काङ्ग्रेस पार्टी फुटमै जाने भयो। गगन थापा र विश्वप्रकाशलाई नेपाली काङ्ग्रेसले 5 वर्षको लागि साधारण सदस्य पनि नरहने गरी निकालिदियो भर्खरै।
ल हेर्नुहोस्, अब यो भइसके पछाडि अब खेल सुरु भयो। अब नेपाली काङ्ग्रेस झरामझुरुम, अब चर्क्या मात्र थियो हिजोसम्म, अब नेपाली काङ्ग्रेस दुई टुक्रा भएर फुट्यो। अहिले रवि लामिछानेले नेपाली नागरिक भएको हैसियतले पाउने अधिकारको प्रयोग गरेको, राज्यले दिएको अधिकार प्रयोग गर्छु भन्दाखेरि टाउको दुखाउनु पर्ने कारण के? किन टाउको दुखिरहेको छ मान्छेको?
त्यसो भए त सबैका मुद्दा फिर्ता लिनुपर्छ भन्ने पनि प्रश्न छ।
यस्तो छ, यसमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीबी राई आजै चाहियो, भोलि चाहियो, छिटो ल्याउनु पर्यो भन्ने मान्छे पनि त करिब करिब 400 दिन गृहमन्त्री भयो नि, 400 दिन।
अहिले पनि त उनी निर्दोष प्रमाणित भएका हुन् र भन्ने पनि त छ।
हो, यसमा अहिले रवि लामिछानेलाई निर्दोष प्रमाणित गरिहाल्नको निमित्त जीबी राई जीवित छन् कि छैनन् अथवा जीबी राई नै छैनन् कि छ कि छैनन् भन्ने पनि प्रश्न चिन्ह उठ्न थालिसक्यो। जीबी राईलाई लुकाइराखेपछि रवि लामिछानेको मुद्दा किनारा नलाग्ने भयो। हेर्नुहोस् है, समस्या यहाँनिर भएको
भनेपछि यो जीबी राई पक्राउ नभएकोले रवि निर्दोष हो अथवा दोषी हो भन्ने कुरा नछुट्याएको
हो। सबैभन्दा ठुलो यहीँनिर हो षड्यन्त्र। पुराना दलहरू जीबी राई पक्राउ गर्न चाहन्नन्, अहिले यिनीहरूले जीबी राईलाई लुकाएर होइन रवि लामिछानेलाई चाहिँ तपाईँको डाम्ने काम गरे हो। तपाईँ पत्रकारको हैसियतले प्रश्न गर्नुभयो।
राजनीतिक विश्लेषक हेमन्त सेनाई हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले यतिखेर रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिनलाई निवेदन दिएको भन्ने चर्चा छ। खासमा के हो यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण? यो मुद्दा फिर्ता लिन मिल्ने हो कि होइन कि किन निवेदन दिइरह?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अघिल्लो सरकारले जुन ढङ्गले राजनीतिक प्रतिशोधको आधारमा चलाउनै नपर्ने र चलाउने आवश्यकता नै नभएको, चलाउनै नमिल्ने दुईवटा हो, चलाउनै नपर्ने चलाउन नमिल्ने दुईवटा मुद्दा थुपारेको थियो।
चलाउन नपर्ने मुद्दा
त्यो दुईवटा मुद्दा भनेको चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। जबकि रवि लामिछानेको कहीँ कतै सहकारीमा संलग्नता भेटिएन, प्रत्यक्ष उनी आफै जोडिएर आफै उपस्थिति भएर ल्याप्चे लाएर तीन पुस्ते भिडाएर होइन माग फारम भरेर कुनै पनि सहकारीबाट एक रुपियाँ पनि पैसा लिएको देखिएन भनेर प्रतिवेदनले भन्छ। जुन प्रतिवेदन चाहिँ तपाईँको चाहिँ नेकपा एमालेकै तत्कालीन सांसद सूर्यबहादुर थापाको नेतृत्वमा त्यो समिति बनेको थियो र उनले अन्तर्वार्तामा पनि ती कुराहरू भनेका छन् भने, अनि सहकारी ठगीसँग सम्बन्धित मुद्दा यदि प्रमाणितै भएको हो भने पनि एमालेका सांसदहरूको सन्दर्भमा मेलमिलाप गराइयो। हेर्नुहोस् है, अर्को पोखरा सहकारीको सन्दर्भमा पनि करिब करिब 89 करोड हिनामिना भएको प्रमाणित भइसके पछाडि त्यसका सञ्चालक र पीडितहरूलाई बोलाएर 3 महिनाभित्र तिर्ने गर्ने भनेर मेलमिलाप गराइयो। तर रवि लामिछानेको सन्दर्भमा न सहकारी ठगेको, न सङ्गठित अपराध गरेको, न सम्पत्ति शुद्धिकरण आकर्षित हुने किसिमका उनका क्रियाकलाप देखिएको। यी तिनै कुरा नहुँदाखेरि उनीमाथि जुन ढङ्गले अघिल्लो सरकारले मुद्दा थुपारेको थियो त्यो मुद्दा अहिलेको सरकार भनेको त यो त जनताको सरकार हो, यो गैरदलीय सरकार हो। यो अहिलेको सरकार नयाँ अथवा नयाँ दलको पक्ष पोषण गर्नको निमित्त होइन क्या, यो चाहिँ कुनै पनि दलसँग सम्बन्धित नभएका व्यक्तिहरूको सरकार हो। त्यो हुँदाखेरि सम्पत्ति शुद्धिकरण पहिलो त यदि कसैले पनि अकुत सम्पत्ति कमाएर अथवा कालो धनलाई विभिन्न चाहिँ तपाईँको चाहिँ आपराधिक क्रियाकलापमा त्यो प्रयोग गरेको हो भने, जस्तै आपराधिक क्रियाकलाप भनेको चाहिँ हात हतियार तथा खरखजना होइन लगायतका अरू चाहिँ तपाईँको चाहिँ स्रोत नखुलेका चाहिँ विभिन्न होइन चाहिँ सम्पत्ति आर्जन गरेको होइन, अरू आपराधिक चाहिँ गतिविधिमा होइन चाहिँ तपाईँको चाहिँ त्यो पैसा प्रयोग गरेको अथवा चाहिँ तपाईँको चाहिँ ड्रग्स, ब्राउन सुगर जस्ता राज्यले वर्जित गरेका होइन चाहिँ तपाईँको सेक्टरमा लगानी गरेको भेटिएको हो भने त्यहाँ चाहिँ सम्पत्ति शुद्धिकरण आकर्षित हुने हो। त्यस कारण गर्दा अब उनको पहिलो त आफू बसेको घरै बैङ्कमा छ, किस्ता तिरिरहेछन् होइन, उनले सहकारीबाट पैसा लिएको पनि देखिया छैन। अनि सङ्गठित अपराध हुनको निमित्त दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर कुनै पनि संस्था ठगेको त्यो चाहिँ तपाईँको पुष्टि हुनपर्छ। अब यहाँ गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी टेलिभिजन सुरु भएको 5 महिना 27 दिन पछाडि रवि लामिछानेको त्यहाँ इन्ट्री, त्योभन्दा पहिला जीबी राई, छविलाल जोशी, कुमार रम्तेलहरूले त्यो टेलिभिजनमा सहकारीको पैसा ल्याएको हो भने सङ्गठित अपराध त जीबी, छवि र कुमार रम्तेलहरूलाई हुन्छ,
रवि लामिछानेलाई होइन।
उनलाई कुनै पनि हातमा हुँदैन। अनि जसलाई सङ्गठित अपराधको मुद्दा लगाउनु पर्ने छ उनलाई नलगाउने, उनलाई उन्मुक्ति दिने। आजसम्म पनि जीबी राई कहाँ छ त? आज कसले नाम लिन्छ जीबी राईको भन्नु त?
जीबी राई नै रहेनछन् क्यार कि यो काल्पनिक पात्र हो कि जस्तो पो छ त परिस्थिति।
अब हेर्नुहोस् त, त्यही त, अब हेर्नुहोस् त, त्यो ढङ्गको अब चाहिँ मान्छेको चाहिँ बुझाइ हुने भइसक्यो क्या। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ यसो हेरौँ, नेपालको संयन्त्रले काम गर्दैन भनौँ भने कत्रा कत्रा अपराध गरेका विदेशका भूमिमा चाहिँ तपाईँको लुकेर बसेकाहरूलाई रेड कर्नर नोटिस जारी गर्दै झ्याप झ्याप पक्रेर पनि ल्याइरहेछ होइन, त्यो हामीले देखिरहेछौँ। कोही चाहिँ फिलिपिन्सबाट, कोही दुबईबाट, कोही मलेसियाबाट यस्ता आपराधिक गतिविधि गरेकाहरू पक्राउ गरेर ल्याइरह पनि रहेछ होइन। नेपाल प्रहरीले काम गरेकै पनि छ, त्यो देखिया छ। जीबी राईलाई नै किन ल्याउन सकेन एउटा प्रश्न छ। अर्को हो, जसलाई मुद्दा लगाउन पर्ने हो, जसलाई पक्राउनु पर्ने हो उसलाई नपक्रिने, अनि खाँदै नखाएको विष चाहिँ रवि लामिछानेलाई चाहिँ तपाईँको लाउने प्रयत्न गर्ने। त्यस कारणले गर्दाखेरि अहिलेको यो नागरिक सरकारले, मैले त डे फर्स्टदेखि नै के भन्दै आएको छु भन्दा कि उनको आजसम्म पनि सहकारी ठगेको कहीँ कतै कुनै पनि जिल्ला अदालतले पुष्टि गर्न सकेका छैन भने त्योभन्दा पछाडि यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण किन झुन्ड्याएको? त्यहाँ त्यो तत्कालीन सरकारको नियतमा खोट थियो, केपी ओली सरकारको नियतमा खोट थियो, त्यस कारणले गर्दाखेरि उनीहरूले यो मुद्दा थुपारे। त्यो हुँदाखेरि अहिले बनेको नागरिक सरकारले सबै नागरिकलाई समान हैसियतको व्यवहार गर्नुपर्छ। त्यो हुँदाखेरि तुरुन्त महाधिवक्ता कार्यालय मार्फत यो दुईवटा मुद्दा फिर्ता लिन पर्छ र फिर्ता लिनको निमित्त फेरि चाहिँ मिल्ने पनि अवस्था छ।
रवि लामिछानेको मुद्दा फिर्ता लिन मिल्ने अवस्था छ
हेर्नुहोस्, मिल्ने अवस्था छ। त्यो हुँदाखेरि कोही कतै देखेन नि त।
होइन? मुद्दाको छिटो किनारा लागे हुँदैन थियो, त्यो भए जनतालाई विश्वस्त हुने मौका मिल्थ्यो।
होइन, मैले अहिले जे भनिरहेको छु नि, जनताले विश्वस्त हुने आधारै नै हो। सम्पत्ति शुद्धिकरण कस्तो आधारमा मुद्दा लगाइन्छ, सङ्गठित अपराध कस्तो आधारमा चाहिँ तपाईँको चाहिँ कुनै पनि व्यक्तिलाई आकर्षित हुन्छ भन्ने त मैले प्रश्न गरेँ नि। त्यो यो दुवै कुरा नभइसकेपछि अनि एउटा व्यक्तिलाई जबरजस्ती त्यो मुद्दाको भारी किन बोकाउने? त्यस कारणले गर्दाखेरि यो मुद्दाको भारी बोकाइएको हो। अनि बोकाइएको त्यो मुद्दाको भारी महाधिवक्ता भनेको चाहिँ प्रधानमन्त्रीको पनि कानुनी सल्लाहकार हो होइन, चाहिँ तपाईँको चाहिँ सरकारको वैधानिक कानुनी सल्लाहकार हो। अब त्यहाँ उनको फेरि त्यो अधिकार पनि हो रवि लामिछानेको कि मलाई अघिल्लो सरकारले जबरजस्ती मुद्दाको भारी बोकायो, त्यस कारणले गर्दा मैले न्याय पाऊँ, यो मुद्दा कहीँ कतै पनि मेरो चाहिँ तपाईँको चाहिँ कारोबार अथवा चाहिँ मेरो संलग्नता हेरेर चाहिँ लाउन मिल्दैन भनेर निवेदन दिन पाउँछन् क्या। किन रोइलो गर्न पर्यो यहाँ? त्यो अधिकारको कुरो हो, त्यो तपाईँले नै पाउनुहुन्छ, मैले नै पाउँछु। भोलि कसैलाई पनि त्यो मुद्दा लगाइयो भने त्यो मुद्दाको सन्दर्भमा अदालतमा जाने, अदालत पनि तीन तहको अदालतमा जाने अथवा चाहिँ तपाईँको चाहिँ महाधिवक्ता कार्यालय जाने, त्यो अधिकार हो। त्यस कारणले गर्दाखेरि अहिले रवि लामिछानेले नेपाली नागरिक भएको हैसियतले पाउने अधिकारको प्रयोग गरेको, महाधिवक्ता कार्यालयमा गएको भनेको अधिकारको प्रयोग गरेको। अब एउटा व्यक्तिले राज्यले दिएको अधिकार प्रयोग गर्छु भन्दाखेरि टाउको दुखाउनु पर्ने कारण के? किन टाउको दुखिरहेको छ मान्छेको? किन टाउको दुखिरहेको छ? त्यसले गर्दा यहाँ त फेरि पनि के भयो भन्दा रवि लामिछानेलाई फेरि पनि चाहिँ तपाईँको चाहिँ यो घाँटीमा तरबार झुन्ड्याउने र भोलि कथन कदाचित फेरि पुरानै मिलेर सरकार बन्ने परिस्थिति भयो भने उनलाई फेरि जेल हाल्ने। यो ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ जो जो चलिरहेछन् उनीहरूले चाहिँ के भनिरहेछन् भन्दा कहाँ उनलाई चाहिँ त उन्मुक्ति दिन मिल्छ त्यो भनिरहेछन्। त्यस कारणले गर्दा म
त्यसो भए त सबैका मुद्दा फिर्ता लिनुपर्छ भन्ने पनि प्रश्न छ।
यस्तो छ, यसमा हेर्नुहोस् के छ भन्दा कुनै पनि घटनाको डेप्थमा गएर अध्ययन गर्नको निमित्त अथवा राज्यले कुनै पनि घटना घटिसके पछाडि हैन, आपराधिक होस् अथवा चाहिँ ठगीसँग होस् अथवा जुनसँग सम्बन्धित भए पनि हैन, लुटपाटका कुराहरू भइरहेछ अहिले अनेक भएको छ नि, त्यसको निमित्त पहिला त्यो घटना घटाउने प्रमुख पात्रको हो त्यहाँ जानुपर्छ क्या। हेर्नुहोस् अब अहिले के भयो भन्दा प्रमुख पात्रलाई चाहिँ अब अघिल्लो सरकारले जोगाएको हो कि भगाएको हो?
अब लगभग त्यो पात्र जो भागे तिनवटा सरकार बन्यो, तर कसैले ल्याउन सकेनन्। स्वयं रवि लामिछाने पनि त गृहमन्त्री भएको थिए,
हेर्नुहोस् होइन, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उनले जुन प्रयत्न गरिरहेका थिए, उनले त दुई पटक गृहमन्त्री हुँदाखेरि 100 दिन पनि कटाउन पाएनन्, दुई पटक गृहमन्त्री हुँदाखेरि। हेर्नुहोस्, तर रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीबी राई आजै चाहियो भोलि चाहियो छिटो ल्याउनु पर्यो भन्ने मान्छे पनि त करिब करिब 400 दिन गृहमन्त्री भयो नि, 400 दिन रमेश लेखक, उनले चाहिँ किन ल्याउन नसकेका त फेरि 400 दिन? त्यसमा पनि रवि लामिछाने त बहुमतको मात्रै सरकारको गृहमन्त्री थिए, तर जो अघिल्लो सरकारको गृहमन्त्री रमेश लेखकजी हुनुहुन्थ्यो उहाँ त 2/3 बहुमतको सरकारको गृहमन्त्री हुनुहुन्थ्यो। पहिलो र दोस्रो दलको चाहिँ सरकार बनाएको थियो, उहाँले किन ल्याउन सक्नु भएन त? के कारण हो? खालि प्रश्न रवि लामिछाने माथि मात्रै तेर्साएर हुन्छ त? अनि साँच्चै जीबी राई चाहियो हो भने अनि सरकार ढालेर रवि लामिछानेलाई गृहमन्त्रीबाट किन चाहिँ तपाईँको चाहिँ फुत्काएको त? त्यही त्यो पछि रवि लामिछानेले जीबी राईलाई समातेर ल्याउँछ भन्ने डरले त्यो सरकार ढालेको थियो र आफू सरकारमा आइसके पछाडि जीबी राईको उच्चारण पनि गरेन। तपाईँहरूले प्रश्न गर्दा पनि हामी प्रयत्न गरिरहेछौँ मात्र भने, तर ल्याउनको निमित्त कुनै पनि उनले चाहिँ तपाईँको चाहिँ चाजोपाजो गरेनन्। तर जति बेला रवि लामिछाने गृहमन्त्री थिए उनले त कमिटी नै गठन गरेर होइन पठाएर चाहिँ तपाईँको चाहिँ मलेसियामै पठाएर होइन छानबिन गरेर खोजनीति गरेर ल्याउने प्रयत्न त गरिरहेको थियो नि। तर के गरे भन्दा अब समातेर ल्याउने भयो भनिसके पछाडि अब लहरो तान्दाखेरि पहरो गर्जिन्छ, को को पर्ने हो होइन, काङ्ग्रेसभित्रकै एमालेभित्रकै को को तानिने हो, ठुलो नेता तानिने हो कि भन्ने डरले उनीहरूले जीबी राई समात्नुभन्दा रवि लामिछानेलाई गृहमन्त्रीबाट ढाल्नु चाहिँ सजिलो देखे के। त्यस पछाडि रवि लामिछानेलाई गृहमन्त्रीबाट यिनीहरूले ढाले। त्यस कारणले गर्दाखेरि हो। अब यो मूलभूत प्रश्न के हो भन्दा हामी जरोमा जान पर्यो के। जरो भनेको चाहिँ जीबी राई हो। अब उनी मजाले चाहिँ तपाईँको चाहिँ विदेशी भूमिमा सयार गरिरहेछन् होइन। अब यहाँ चाहिँ तपाईँको चाहिँ सहकारी पीडितहरू होइन दैनिक रूपमा चाहिँ तपाईँको चाहिँ सडकमा सङ्घर्ष गरिरहेछन् होइन। अब चाहिँ तपाईँको उनीहरूले न किस्ता फिर्ता पाएको छन्, न पैसा फिर्ता पाएको छ, न साउन, न ब्याज, न नयाँ सरकारले पनि त्यसको प्रयत्न गरेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले जुन ढङ्गले आफ्नो अधिकार चाहिँ होइन चाहिँ तपाईँको चाहिँ सदुपयोग गरेर रवि लामिछाने महाधिवक्ता कार्यालय गइरहेछन्, यसमा कसैले पनि टाउको दुखाउने ठाउँ छैन। यदि उनी प्रत्यक्ष रूपमा सहकारीमा संलग्न थिए भन्ने त आज जेलमा हुन्थ्यो होला नि त, कुनै न कुनै अदालतले त प्रमाणित गर्थ्यो होला नि त। खै त प्रमाणित भएको, प्रमाणित गर्नु पर्दैन। अनि एउटा व्यक्तिको राजनीतिक जीवन समाप्त गर्ने हैसियतले हुर्मत लिन पाइन्छ त?
अहिले पनि निर्दोष प्रमाणित त भएनन् भन्ने पनि छ नि। अहिले पनि त उनी निर्दोष प्रमाणित भएका हुन् र भन्ने पनि त छ।
हो। यसमा हेर्नुहोस्, अहिले पनि अदालतको आदेश तपाईँले हेर्नुभयो भने, किन भन्दा अहिले रवि लामिछानेलाई निर्दोष प्रमाणित गरिहाल्नको निमित्त जीबी राई जीवित छन् कि छैनन् अथवा जीबी राई नै छैनन् कि छ कि छैनन् भन्ने पनि प्रश्न चिन्ह उठ्न थालिसक्यो होइन। पहिला उनी आएर उनको पनि त बयान आउन पर्यो के कसो हो भन्ने कुरा त। त्यस पछाडि जीबी राईलाई लुकाइराखेपछि रवि लामिछानेको मुद्दा किनारा नलाग्ने भयो। हेर्नुहोस् है, समस्या यहाँनिर भएको। त्यो हुँदाखेरि जिल्ला अदालतले अहिले के भनिरहेछ भन्दा रवि लामिछानेलाई धरोटी लिँदै छाडिरहेछ र धरोटी लिँदै छाड्ने क्रममा पनि काठमाडौँ जिल्ला अदालतको निर्णय पाटनको चाहिँ उच्च अदालतले सदर गरेर उनलाई बाहिरै बसेर पूर्वपक्ष गर्ने त्यो चाहिँ छुट दियो होइन। अनि जिल्ला अदालतको धरोटी त स्वीकार गर्यो तर जेलमै हालेर अनुसन्धान गर्ने अवस्था चाहिँ देखिएन भन्यो नि त।
भनेपछि यो जीबी राई पक्राउ नभएकोले रवि निर्दोष हो अथवा दोषी हो भन्ने कुरा नछुट्याएको।
हो, सबैभन्दा ठुलो यहीँनिर हो षड्यन्त्र, षड्यन्त्रै यहाँनिर हो।
पुराना दलहरू जीबी राई पक्राउ गर्न चाहन्नन्। जीबी राईलाई पक्राउ गरेर ल्याउने बित्तिकै उनले जुन ढङ्गले बयान दिन्छन्, बयान दिएकै भोलिपल्ट रवि लामिछाने निर्दोष साबित हुन्छन्। उनले भनि नै हाल्छन् कसरी चाहिँ सहकारीको पैसा मैले टेलिभिजनमा ल्याएँ, गोर्खा मिडिया नेटवर्कमा ल्याएँ भनेर। त्यो ल्याउँदासम्म रवि लामिछानेको संलग्नता छैन उनले भन्न परिहाल्यो। भन्ने बित्तिकै रवि लामिछाने निर्दोष साबित हुने भए। त्यस कारणले गर्दाखेरि अहिले यिनीहरूले जीबी राईलाई लुकाएर हैन रवि लामिछानेलाई चाहिँ तपाईँको डाम्ने काम गरे हो। तर यो कुरा त अदालतले बुझ्यो नि कमसेकम हैन, र उनले जो सुविधा कानुन बमोजिम पाउने हो त्यो सुविधा चाहिँ तपाईँको चाहिँ अहिले उपभोग गरेर महाधिवक्ता कार्यालयमा गएको। त्यही पनि महाधिवक्ता कार्यालयले के गर्छ मैले बुझेअनुसार महाधिवक्ता कार्यालयमा यसको अहिले अध्ययन भइरहेछ हैन, त्यस पछाडि महाधिवक्ताले यसको चाहिँ निर्णय गर्ने कुरा होला। त्यस कारणले गर्दाखेरि अहिले नै यी चाहिँ तपाईँको चाहिँ रवि लामिछाने बाहिर आएर राष्ट्रिय राजनीतिमा चहल पहल गरेको हैन, चुनावी वातावरण सिर्जना गरेकोदेखि लिएर राष्ट्रिय राजनीतिमा एउटा चाहिँ हलचल ल्याएको कुरा चाहिँ तपाईँको चाहिँ पचाउन नसक्नेहरूले यी षड्यन्त्रहरू गरिरहेछन्। होइन भने यसमा कसैले पनि टाउको दुखाउनु पर्ने आवश्यकता छैन। विधिको शासन, कानुनी राज्य, रवि लामिछानेले पनि मान्छु भनिसके पछाडि अरूले किन टाउको दुखाउनु पर्यो?
भनेपछि रवि लामिछानेमाथि लागेका तीनटा मुद्दा, तीनटा मध्ये दुईटा चाहिँ फिर्ता लिन मिल्छ
हो। हेर्नुहोस्, उनीमाथि 5वटा जिल्लामा हेर्नुहोस् है, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको, त्यसमध्ये पर्सा जिल्लाको त अझसम्म पनि अगाडि बढाएको छैन। यो किन भइरहेछ यसमा पनि प्रश्न चिन्ह छ हैन, कि दोषी हो भनेर किटान गर्न सक्नु पर्यो, होइन भने निर्दोष भनेर चाहिँ तपाईँको चाहिँ फैसला त गर्न पर्यो नि हैन। एउटा व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ जिउँदै मार्ने काम त गर्न भएन नि। त्यो त हेर्नुहोस्, अहिले रवि लामिछानेको मात्रै कुरा होइन, भोलि चाहिँ अर्को चाहिँ तपाईँ व्यक्तिको सन्दर्भमा पनि यो किसिमको मुद्दा आउन सक्छ। जस्तै हामीले देख्यौँ नि, एमालेकै सांसद होइन, एमालेकै नेताको कुरा आयो, राप्रपाको नेताको कुरा आयो होइन, चाहिँ काङ्ग्रेसको सांसदको कुरा आयो, उनीहरूको सन्दर्भमा कति फास्ट ट्र्याकमा मुद्दा अगाडि बढ्यो हेर्नुहोस् त, कसरी चाहिँ तपाईँ पेशी चढ्यो, अनि 3 घन्टा 4 घन्टाको बिचमा कसरी चाहिँ उनीहरूको चाहिँ मुद्दा फारफारक भयो। त्यस कारणले गर्दाखेरि यो त प्रश्न छ त। घटनाक्रमले के भन्छ भन्दा कि ठुला दलहरूको नेता हुने बित्तिकै अथवा सत्ता पक्षको नेताहरू हुने बित्तिकै उनीहरूको मुद्दा पेशी चढिहाली फैसला भइहाल्ने होइन, धरोटी पनि 5 लाख 10 लाखमा खुल्ने, फेरि जो प्रत्यक्ष संलग्नता सहकारीमा देखिएको छ, जसलाई ठगे भन्न सकिने अवस्था छ भने उनीहरू चाहिँ 5 लाख 10 लाख धरोटीमा छुटिहाल्ने, उनीहरूलाई सङ्गठित अपराधको मुद्दा पनि नलाग्ने, सम्पत्ति शुद्धिकरण पनि नलाग्ने। हेर्नुहोस् है, यहाँ त कतिसम्म देखियो भन्दा काङ्ग्रेसको नेताले सहकारीबाट ल्याएको पैसाले विभिन्न रिसोर्टदेखि लिएर चाहिँ होटलहरूमा लगानी गरेको, राप्रपाकै नेत्रीले पनि सहकारीको ठगेको पैसाले रिसोर्टदेखि लिएर होटलमा लगानी गरेको हेर्नुहोस् देखियो होइन। एमालेकै नेताहरूले पनि होइन सहकारीमा ठगेको पैसाले चाहिँ तपाईँको चाहिँ रियल इस्टेटदेखि लिएर हाउसिङदेखि लिएर होटलहरूमा लगानी गरेको देखियो होइन। त्यो त प्रश्न देखियो नि। देवकुमार नेपालीको भन्नुहोस्, माया राईको कुरा गर्नुहोस्, गीता बस्नेतको कुरा गर्नुहोस्, धनराज गुरुङको कुरा गर्नुहोस्, कति देखियो होइन। त्यहाँ त अझै धनराज गुरुङको सन्दर्भमा त सहकारी डिभोर्स भनेर लेखियो हेर्नुहोस् त। अनि यसरी प्रमाणित गरेर लेखेको कुराको सन्दर्भमा चाहिँ उनीहरूलाई उम्काउने, अनि कहीँ कतै पनि न होटलमा लगानी, न रिसोर्टमा लगानी, न अवैध हात हतियारमा लगानी, न चाहिँ तपाईँको चाहिँ लागु औषधमा लगानी होइन, भएको एउटा घर पनि बैंकमा भएको व्यक्तिलाई चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण भनेर रवि लामिछानेमाथि लगाइसके पछाडि अब यो त लेमेनले नै बुझ्छ हो। तपाईँ पत्रकारको हैसियतले प्रश्न गर्नुभयो, तर तपाईँ आफैले पनि यी मैले जो जो दृष्टान्त दिएँ नि यसको आधारमा छातीमा हात राखेर भन्नु त लेमेनले बुझ्ने कुरा तपाईँले पनि बुझ्नुहुन्न
होइन। घरको लोन तिरिराखेका छन्, त्यो पनि लोनमा छ भनिराख्दा 3.5 करोड धरोटी चाहिँ कहाँबाट बुझाए भन्ने प्रश्न पनि छ।
यस्तो हेर्नुहोस् हो, यसमा पनि
यो अकुत सम्पत्ति छ, यता यो बाहिर नदेखिएको, त्यही भएर सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भन्ने माग पनि उठाएको छ।
हेर्नुहोस्, अब यहाँ पनि अब कतिसम्म भने राम्रै ज्ञान भएका बैङ्किङ चाहिँ तपाईँको कारोबार गरेकै मानिसहरूले समेत यो कुरा नबुझेर र आफै पनि होला अथवा आफ्ना वरिपरिकै मान्छेहरूले पनि यसरी धरोटीमा छुट्दाखेरि त्यो प्रक्रिया के हो भन्ने कुरा समेत र ब्याङ्क ग्यारेन्टी भनेको के हो भन्ने कुरा समेत नबुझेर समेत केही मान्छेले बुझबुझाए। हेर्नुहोस्, पहिलो कुरो त यो कुरा हर्क साम्पाङले नै बुझेनन्, त्यत्रो पैसा कहाँबाट आयो भने बिचरा तिनलाई पनि थाहा रहन्छ ब्याङ्क ग्यारेन्टी भनेको के हो। त्यहाँ क्यास बुझाउने हो र बैङ्कले कागजमा ग्यारेन्टी बस्दिने हो। यत्तिको मान्छे यो तहको होइन, राज्यको उच्च तहमा पुगेको व्यक्ति, उपप्रधान सहित गृहमन्त्री भइसकेको व्यक्ति, एउटा पार्टीको सभापति भइसकेको व्यक्ति, पुर्खौली सम्पत्ति र जायजेथा भएको व्यक्ति, कमसेकम हामीले ब्याङ्क ग्यारेन्टी बस्दाखेरि बैङ्क डुब्दैन, यत्तिको मान्छेलाई विश्वास गर्न सकिन्छ भन्ने आधारमा रवि लामिछानेको त्यो ब्रान्ड हेरेर ब्याङ्क ग्यारेन्टी बस्दिने हो क्या। त्यो पैसा बुझाउने होइन, मुठो बुझाउने होइन, यो बुझ्दैन यस्ता यस्ता डेढा कलेहरू त मान्छे छन्। हेर्नुहोस्, त्यहाँ पैसा बुझाउने होइन, कागज बनाइदिने हो बैङ्कले। भोलि रवि लामिछाने निर्दोष साबित भयो भने जिल्ला अदालतमा उनले ब्याङ्क ग्यारेन्टी राखेको जो चाहिँ तपाईँको चाहिँ चारवटा जिल्ला अदालतको करिब करिब 2 करोड 89 लाख 79 लाख छ, त्यो पनि फिर्ता हुन्छ। कागज फिर्ता हुन्छ है, पैसा होइन। अहिले कागजमै राखेको हो, कागज फिर्ता हुन्छ। तर ब्याङ्क ग्यारेन्टी राखिरहेको समयको चाहिँ अब बैङ्कले रवि लामिछानेज्यूले कति पर्सेन्ट ब्याज तिर्न तयार भएको त्यो ब्याज चाहिँ बैङ्कले लिन्छ। फेरि हेर्नुहोस् है, बैङ्कलाई ब्याज तिर्ने गरी बैङ्कले कागज बनाएर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ सट्टा भर्ना गरिदिने हो होइन। यदि रवि लामिछानेले तिरेनन् भने हामी तिर्दिन्छौँ भन्ने हो क्या, त्यो हो नि त। भोलि दोषी ठहर हुँदाखेरि हामी तिर्दिन्छौँ भन्ने हो, निर्दोष ठहर हुँदाखेरि उनले बैङ्कमा ब्याज तिर्छन्, हामीले अनि त्यो कागज मिलाइदिन्छौँ भन्ने हो। अब यो कुरा पनि बुझ्दैनन्। हेर्नुहोस्, अनि 2 करोड 79 लाख कसरी, फेरि 2 करोड 74 लाख 84 88 हजार कसरी भनेर यहाँ चाहिँ तपाईँको चाहिँ यिनीहरू बुरुक बुरुक उफ्रिरहेछन्। अब यहाँ पनि यिनका चाहिँ तपाईँको त्यो बुद्धि देख्दाखेरि मलाई बिचरा भन्न मन लाग्छ कि यिनको त्यो विवेक होइन, यिनको चाहिँ तपाईँको त्यो होइन चाहिँ तपाईँको कति बुझ्ने कति नबुझ्ने होइन, हुनलाई चाहिँ देश हाँक्छु भनेर हिँडेका छन् होइन। तर खै त यति सामान्य कुरा पनि बुझ्दैन रहेछन्। त्यस कारणले के पनि यिनीहरूले बैङ्किङ ट्रान्जेक्सनै नगरे हुन पर्यो होइन, के पनि यिनीहरू बुझेर पनि बुझुचाइरहेछन् क्या होइन। एकजना चाहिँ व्यक्तिलाई सिद्ध्याउनुको निमित्त हाम्रो निमित्त पनि यो मान्छे चाहिँ अब चाहिँ तपाईँको चाहिँ एकदम कम्पिटिटर भयो, पुरानोको निमित्त त भएको भयो, नयाँको निमित्त पनि कम्पिटिटर भयो भनेर चाहिँ यिनीहरू लागिरहेछन्। त्यस कारणले गर्दाखेरि यो बैङ्क ग्यारेन्टीको वास्तविकता पनि यो हो।
आम नेपालीको समस्या छ, आफूलाई नपरिकन अरूको कुरा बुझिँदैन, त्यो आम नेपालीको समस्या हो। यो त्यसै विषय होला। अर्को नेपाली काङ्ग्रेसको महाधिवेशनले अब काङ्ग्रेस पार्टी फुटमै जाने भयो। भर्खर सानेपामा बसेको बैठकले पूर्णबहादुर खड्काले भने गगन विश्वले महामन्त्रीहरूले धोका दिए, पार्टी फुटतिर गयो, अब नेपाली काङ्ग्रेस फुट्यो। अब गगन थापा यतापट्टि सभापति निर्विरोध जस्तै भए, उनी एकल उनको नाम दर्ता भयो, महामन्त्री विश्वप्रकाश र प्रदीप पौडेल भन्ने चर्चा आइरहेछ। के हुँदैछ? नेपाली काङ्ग्रेस दुई भाग लागेकै?
यस्तो छ, जेनजीको विद्रोह पछाडि एउटा राजनीतिमा पुस्तान्तरण त्यो अपरिहार्य भएको थियो। त्यो पुस्तान्तरण एमाले गर्न सकेन, हेर्नुहोस् है। तर नेपाली काङ्ग्रेसले त्यो हिम्मत गर्यो, कमसेकम अब यिनै पात्रहरू यिनकै अनुहार देखाएर चाहिँ निर्वाचनमा जान सकिँदैन, जनताले पत्याउँदैनन्। किन भन्दा अब पैसै जल्नको निमित्त 3 दिन लाग्यो भन्ने छ, घरभित्र भएको पैसा। हेर्नुहोस्, यहाँ त भाउजू पैसा बुझ्ने दाइ टिकट बाँड्ने भन्ने समेत आरोप लाग्यो होइन नेपाली काङ्ग्रेसभित्र। अब उनीहरूकै चाहिँ नेता कार्यकर्ताहरूले बेला बेला चाहिँ तपाईँको चाहिँ अडियो सार्वजनिक गरे होइन, मेयरको निमित्त यति लियो भनेर, हो कि भन्नुहोस् त होइन। त्यति मात्र होइन, अरू नेताहरूले पनि भने मैले फलानु नेतासँग टिकट लिनको निमित्त दुई दुईवटा गाडी दिएँ के दिएँ भनेर त अरू नेताले पनि भने नि, गोर्खातिर एकजना सांसदले भनेन फलानु नेतालाई चाहिँ मैले यति उपहार दिनु पऱ्यो भनेर होइन। त्यस कारण त यहाँ के हुन्छ भन्दा मेयरकोदेखि लिएर त्यो तपाईँको चाहिँ प्रदेश सभा हुँदै प्रतिनिधि सभाको टिकट किन्न पर्छ। समानुपातिक त पैसा नदिकन त्यो चाहिँ तपाईँको चाहिँ सांसदै हुन पाइँदैन। राष्ट्रिय सभा पनि त्यही हो, मन्त्री पनि त्यही हो। त्यस कारणले गर्दाखेरि अहिले नेपाली काङ्ग्रेसले पुस्तान्तरण खोजेको हो। गगनले विश्वप्रकाशले ठिक गरे गरेनन् त्यो बहसको विषय होला, तर यति बेला पुस्तान्तरण चाहिँ जरुर आवश्यक थियो होइन। अब अहिले 27 गतेबाट सुरु भएको होइन नेपाली काङ्ग्रेसको गगन विश्वप्रकाश चाहिँ टिमको यो विशेष महाधिवेशन पुसभरि सकिने सम्भावना टर्यो। अब भोलिबाट माग लाग्दैछ। अब हुन त उनीहरूले केन्द्रीय कमिटीको बैठकै 2 महिना गरेको होइन, महाधिवेशन पनि 2 महिना हुने भयो महिनाले, हेर्नुहोस् है। तैपनि अझसम्म चाहिँ तपाईँको के हुने हो अझै पत्तो छैन। तर पछिल्लो समयमा जो 8 बुँदे होइन चाहिँ महाधिवेशन पक्षधरले केन्द्रीय कार्यालय सानेपामा पठाए, त्यो 8 बुँदाका 3वटा बुँदा चाहिँ हामी कुनै पनि हालतमा कार्यान्वयन गर्न सक्दैनौँ भनेर चाहिँ नेपाली काङ्ग्रेसको अहिलेसम्मको संस्थापन पक्षले भनिरहेछ। त्यसमा अहिले नै निर्वाचनै नहुँदै गगन थापालाई प्रधानमन्त्री मान्न सकिँदैन भनेको छ। अर्को भनेको चाहिँ शेरबहादुर देउवालाई कार्यकारी चाहिँ सभापतिको हैसियतबाट सेरेमोनियलमा लाने कुरा चाहिँ त्यो सम्भावना छैन भनिएको छ। अब हस्ताक्षरको कुरा आएको छ। अब हस्ताक्षरको सन्दर्भमा अलिकति लचक भएको त देखिन्छ, तैपनि समानुपातिकमा शेरबहादुर देउवाको हस्ताक्षर गइरहेछ। कानुनी आधारमा के हुन्छ, निर्वाचन आयोगले के भन्छ, समानुपातिकमा शेरबहादुरको होइन, अनि प्रत्यक्षमा चाहिँ गगन थापाको हस्ताक्षर चल्ने हुन्छ त, त्यो पनि मलाई जहाँसम्म लाग्छ त्यो हुँदैन। निर्वाचन आयोगले त्यो कुरा मान्दैन जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, त्यो हुँदाखेरि अब अरू चाहिँ तपाईँको केही मागहरूको सन्दर्भमा होइन, जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अब चाहिँ महाधिवेशनका कुराहरूदेखि लिएर नेतृत्व चाहिँ हस्तान्तरणका कुराहरूदेखि लिएर होइन, टिकट चाहिँ तपाईँको चाहिँ यति पर्सेन्ट चाहिन्छ विशेष महाधिवेशन पक्षधरलाई भन्नेदेखि लिएर अनेक कुराहरू बार्गेनिङ चलिरहेछ। त्यही गर्दा अब यो म चाहिँ यो विशेष महाधिवेशन भन्दा पनि यो बार्गेनिङ महाधिवेशन जस्तो लाग्यो मलाई। बार्गेनिङ
ए यो युवा महामन्त्रीहरूले गरेको यो विशेष महाधिवेशन होइन, होइन त्यत्रो अनि 54% मान्छेले महाधिवेशन माग गरेका 60% भन्दा बढी सहभागी भएको विशेष होइन त्यो।
हुँदै होइन, यो त बार्गेनिङ महाधिवेशन रहेछ। यस्तो रहेछ क्या, हरेक पार्टीमा माथिल्लो तहमा बसेकाहरूले बिचरा तलका कार्यकर्तालाई जहिले पनि चाहिँ तपाईँको चाहिँ कोपमा पार्ने, दासै बनाउने रहेछ। भन्नलाई गगन थापाले भने हामी लास र दासको पार्टी होइन भनेर, अनि गगन थापा भनेर आएकाहरू चाहिँ को हो त फेरि? 27 र 28 गते महाधिवेशन भन्ने, 29 र 30 गते भोलि 1 गते हुन्छ, हेर्नुहोस् है। अनि कसको लागि चाहिँ तपाईँको उनीहरू यसरी यो कठ्याङ्ग्रो जाडोमा भन्नुपर्ने? त्यही गर्दा यो विशेष महाधिवेशन होइन, यो निषेध महाधिवेशन हो, यो बार्गेनिङ महाधिवेशन हो, यो बदम महाधिवेशन हो। बदम खाने क्या, देखियो नि अस्ति पत्रकारहरूले हालिहालेको थिए नि, हेर्नुहोस्, आउने चाहिँ घाम ताप्ने बदाम खाने। किन भन्दा अहिले तराईतिर त चाहिँ तपाईँको चाहिँ शीतलहर छ, हेर्नुहोस् जाडो छ नि, काठमाडौँमा धन्न चाहिँ तपाईँको घाम त लागिरहेछ, त्यही गर्दा मजाले खुल्ला चौरमा बस्ने, चाहिँ तपाईँ बदाम खाने, एउटा पक्षलाई निषेध गर्ने, बार्गेनिङ गर्ने। होइन भने यदि गगन र विश्वप्रकाश शर्मा लगायतकाहरूमा चाहिँ तपाईँको चाहिँ दम थियो भने हिजै सघाउनु पर्दैन, 27 गते सुरु गरेर 28 गते सघाउनु पर्दैन चाहिँ तपाईँको चाहिँ यो मतदान गरेर। यदि उहाँहरूलाई 64%, अहिले त हुँदा हुँदा 66, 67, 70 पुर्याइसके होइन, उनीहरूको कुरा अनुसार 70% चाहिँ महाधिवेशन प्रतिनिधि, जनता पनि होइन कि महाधिवेशन प्रतिनिधि नै हो त्यो, विशेष महाधिवेशन प्रतिनिधिले नै उनीहरूलाई साथ दिएको हो भने किन खुट्टा कमाएको त, किन खुट्टा कमाएको?
उनीहरू त पार्टी
यहाँ त के देखियो भन्दा गगन थापालाई प्रधानमन्त्री नभई नहुने, अनि अरू वरिपरिकालाई नै कति बेला उपसभापति चाहिने, कति बेला महामन्त्री चाहिने, सहमहामन्त्री चाहिने होइन, र चाहिँ संस्थापन पक्षसँग बार्गेनिङ गर्ने। त्यही भएर यो विशेष महाधिवेशनलाई गगन र विश्वप्रकाशले बार्गेनिङको महाधिवेशन बनाए। तपाईँले अहिले भर्खर उनीहरूले गरेको बार्गेनिङको यो 8वटा बुँदा तपाईँले यसो हेर्नुभयो भने यहाँ प्रष्ट यो 8वटा बुँदाले के भन्छ भन्दा एउटा बुँदामा कार्यकारी भूमिकाबाट सभापति शेरबहादुर देउवा बाहिरिनु पर्ने भनेको छ। हेर्नुहोस् है, यो अहिले बाहिरिनु पर्ने भित्रिनु पर्ने भन्ने होइन क्या, त्यहाँ अहिले जो जो प्रतिनिधि छन् नि भोट गरेर चाहिँ हटाइदेऊ न वैधानिक रूपमै, भइहाल्यो त। किन?
दुई तिहाई चाहिने रहेछ नि त।
ओहो, यहीँ त छ त कुरो होइन। विशेष महाधिवेशन भनिहाले, 40%ले हुन्छ भनिहाले, हुन त धारा 17को 2 मा त्यो रहेछ पनि नेपाली काङ्ग्रेसको विधानमा, तर सभापति हटाउनुको निमित्त चाहिँ धेरै गाह्रो चिज रहेछ। हेर्नुहोस्, रात रहे औरा पलाउँछ, बिस्तारै बिस्तारै आएका प्रतिनिधिहरू पनि अब चाहिँ तपाईँको चाहिँ जाडो र कठाङ्ग्रे र अब चाहिँ बिस्तारै घरतिर लाग्न थाल्छन्, खर्च पानी पनि अब सकियो होला। हेर्नुहोस्, यो परिस्थितिमा के झड्याङ्ग निर्णय गर्न सक्नु पर्यो होइन भने यो बार्गेनिङको टुल किन बनाएको? अर्को चाहिँ तपाईँको चाहिँ विशेष महाधिवेशनको स्वामित्व लिन पर्ने भनेको छ। अब यसको स्वामित्व लिने बित्तिकै त चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाहरू अथवा चाहिँ संस्थापन पक्ष त चाहिँ तपाईँको चाहिँ हार खाइहाल्यो नि, अनि स्वामित्व लिन्छ त उनीहरूले। अरू खर्चको कुरा गरेका रहेछन् होइन, चाहिँ 22 करोड कति खर्च भयो भने हल्ला आइरहेको थियो, अब के हो थाहा छैन है, त्यो कुरा आइरहेको छ। अनि प्रधानमन्त्रीको उम्मेदवार बनाउनु पर्ने गगन थापालाई, हेर्नुहोस् है, यो कुराहरू गरिरहेछन्। अब भोलि नेपाली काङ्ग्रेस चुनावमा जाँदाखेरि तेस्रो हुने हो कि चौथो हुने हो थाहा छैन। अनि अहिले प्रधानमन्त्री कि राजसभाले जस्तो पहिलो हुने हो हामी भनेर जान सक्नु पऱ्यो र प्रधानमन्त्री भन्न पऱ्यो होइन भने अनि कसरी चाहिँ अहिले गगन थापा प्रधानमन्त्री हुन सक्छन्?
अनि प्रधानमन्त्रीको उम्मेदवार तोकेर जानु त त्यो त सामान्य होइन र।
किनभने
2046 सालमा नि त कङ्ग्रेसले कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्रीको उम्मेदवार तोकेर चुनावमा गएको छँदै थियो नि त।
यस्तो हो नि त। अनि गगन थापा अहिले प्रधानमन्त्री हुन चाहिँ सक्षम भइसके त, उनीभन्दा माथिका कति बाँकी छन्? यसरी फर्केर जान सकिन्छ? शेखर कोइराला चाहिँ तपाईँको चाहिँ के उनले राजनीति गरेको चाहिँ तपाईँको चाहिँ यो देशको मन्त्री प्रधानमन्त्री हुन चाहिँ नालायकै मान्छे हो त शेखर कोइराला? अनि शेखर कोइराला धोका दिएको होइन गगन थापाले?
शेखर कोइराला मौकामा चुके भन्ने प्रश्न छ उनीमाथि त।
अब यस्तो छ, त्यसो हो भने अहिले समय नआउँदै गगन थापा चाहिँ किन हतार गरेको त फेरि? शेखर चुके, अरू छ कि छैन? बाँकी छैन, अरूको पनि त पालो चाहिएला नि।
होइन, पार्टीभित्र हिम्मत गरेर गगन थापा अगाडि आउनु नपाउनु त अरूले गरेनन्।
होइन, हिम्मत गरेर आउन पाउनु हो, यहीँनिर मेरो प्रश्न
गगन थापा किन, गगन थापा अन्य कुरामा जे जस्तो भए पनि गगन थापाले एउटा हिम्मत गरेर अगाडि आउनु नपाउनु।
हो, हिम्मत गरेर आउन पाउनु, हिम्मत गरेर आएको हो भने हिम्मत गरेर निर्वाचन गरेर सभापति भए भइहाल्यो त, किन कार्यतालिका सारेको सारे गरेको? अहिले त निर्वाचनको कार्यतालिका आज राति मध्यराति रे, आज
भरे 8देखि
8 देखि सुरु रे। हेर्नुहोस्, त्यो पनि हुँदैन, भोलि बिहान 8 भन्छ। हेर्नुहोस् है, त्यहाँ झुक्क्याएको झुक्कै छ चाहिँ महाधिवेशन प्रतिनिधिहरूलाई। त्यस कारणले गर्दाखेरि हिम्मत गरेर आएको हो भने यत्रो महाधिवेशन प्रतिनिधिले साथ दिँदाखेरि हिम्मत गरेर मतदानमा जानु नि त।
होइन, पार्टी नफुटाउँ, भर्सक नफुटाउँ भन्ने उनको योजना अनुसार
होइन, यो त हेर्नुहोस्, विशेष महाधिवेशन डाक्नु भनेकै तपाईँले भित्र कहीँ न कहीँ कालो तुस पालेर पार्टी फुटाउने नै हो, फुटाउने नै हो। हेर्नुहोस्, फुटाउने नै हो कि निषेध गर्ने हो कि भने फुटाउने नै हो विशेष महाधिवेशन भने। होइन भने त नियमित महाधिवेशनमा गयो भइहाल्यो नि।
त्यसै
वैशाखमा त शेरबहादुर देउवाहरूले पनि अहिले भनेका छन् नि, वैशाखमा नियमित महाधिवेशन गरौँ, किन विशेष चाहियो होइन? अनि वैशाखमा गरेको नियमित महाधिवेशनमा त्यहाँ शेरबहादुर देउवा पनि हुन्छन् होइन, चाहिँ तपाईँ शेखर पनि हुन्छन्, शशाङ्क सुजाता सबै हुन्छन्, गच्छेदारदेखि लिएर प्रकाशमान सबै हुन्छन्। अनि ती छिनोफानो गरे भए भइहाल्थ्यो नि, किन 2 महिना अगाडि चाहियो होइन? पर्सि वैशाखमा त हुनै छ त। त्यस कारणले गर्दाखेरि अब एउटा शेरबहादुर देउवाहरूको कमजोरी चाहिँ उनीहरूले नियमित महाधिवेशन पनि समयमा गर्न नसक्नु चाहिँ उसको कमजोरी हो,
एक हप्ता सारेर गर्दा हुन्थ्यो।
होइन? त्यो गर्दा हुन्थ्यो, त्यो नसक्नु चाहिँ उनीहरूको कमजोरी हो। तर निर्वाचनको अगाडि महाधिवेशन गरिरहँदाखेरि तपाईँ हामीले एमाले मैले देखाएका छौँ नि, हेर्नुहोस्, बाहिर भन्न पो भएको छैन त, ईश्वर पोखरेलहरूलाई बाहिर भन्न भएको छैन, सुरेन्द्र पाण्डेहरूलाई बाहिर बोल्न पो भएको छैन त होइन? भित्र त त्यहाँ कम चाहिँ तपाईँको चाहिँ राप र ताप छ त होइन? किन भन्दा सुरेन्द्र पाण्डे चितवनबाट अहिले उम्मेदवारमा छनौटै भएनन्। ल हेर्नुहोस्, देशको हो सिफारिस पनि भएनन्, सिफारिस पनि भएनन्, छनौट भए पनि भएनन् आफ्नो निर्वाचन क्षेत्रबाट।
सिफारिस भएनन्, छनौटको त कुरै छैन।
जबकि 66 सालमा अर्थमन्त्री हुँदाखेरि सफल अर्थमन्त्री रूपमा दर्ज भएको व्यक्ति सुरेन्द्र पाण्डे। हेर्नुहोस्, अहिले ईश्वर पोखरेलको गुटबाट महामन्त्री महासचिवमा उठेकै कारणले गर्दाखेरि केपी शर्मा ओलीले भीम रावल बनाइदिए। हेर्नुहोस्, ईश्वर पोखरेललाई घनश्याम भूषाल बनाइदिए। अब एमालेभित्र उनीहरूले जति घुस्रेर मेरो एमाले हो भने पनि चाहिँ तपाईँको चाहिँ अब चाहिँ केपी ओलीले उनीहरूलाई चाहिँ एमाले मान्नेवाला छैन। उनीहरू अब दोस्रो दर्जाको एमाले भए, एमाले भए पनि दोस्रो दर्जाको एमाले हो। केपी ओलीको टिमसँग जो भिन्न आउँछ त्यो दोस्रो दर्जाको एमाले हो एमालेभित्र। अनि
अब नेपाली काङ्ग्रेसभित्र
नेपाली काङ्ग्रेसभित्र पनि उनीहरूले के सोचे भन्दा कमसेकम प्रजातान्त्रिक पार्टी त हो, हेर्नुहोस् होइन, अब बाटो त शेरबहादुर देउवाले नै हिजो विगतमा बिराएकै हो, पार्टी फोड्ने त हिजो पनि शेरबहादुर देउवै हो, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाएको होइन। उनी आफै प्रधानमन्त्री थिए, तैपनि आधिकारिकता चाहिँ गिरिजाप्रसाद कोइरालालाई दियो त्यति बेला निर्वाचन आयोग र अदालतले। त्यस पछाडि नेपाली काङ्ग्रेस चाहिँ गिरिजाप्रसाद कोइरालाले पाए, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर चाहिँ शेरबहादुर देउवाले खोले। पार्टी फुटाउने र पार्टी फुटाए पछाडि त्यो फाइदा लिने काम पनि शेरबहादुर देउवाले नै गरे हो। हेर्नुहोस्, त्यो भयो भन्दैमा शेरबहादुर देउवालाई एउटा चाहिँ के चाहिँ पीडा महसुस मलाई जहाँसम्म लाग्छ भन्दा उनीसँग हाम्रा हजारौँ असहमति छन्। हेर्नुहोस् है, नेपाली काङ्ग्रेसको अहिलेको यो संस्थापन भनेका पक्षहरूका धेरै नेताहरू करप्टेड पनि छन्। सबै नेताहरू चाहिँ तपाईँको चाहिँ दुधले नुहाएका छैनन्, कतिपय अवसर नपाएका पनि छन्। तर शेरबहादुर देउवाले के बुझे जस्तो मलाई लाग्छ भन्दा पार्टी फुटाएर जाँदाखेरि, पार्टी फुट हुँदाखेरि कति ठुलो क्षति हुन्छ। किन भन्दा 100 भोटले 50 भोटले नै हारेको इतिहास छ हेर्नुहोस् पार्टी फुट्दाखेरि होइन।
त्यसो भए त्यसै कारणले भर्खर एउटा निर्णय आयो, गगन थापा र विश्वप्रकाशलाई नेपाली काङ्ग्रेसले 5 वर्षको लागि साधारण सदस्य पनि नरहने गरी निकालिदियो भर्खरै।
त्यो हुँदाखेरि ल हेर्नुहोस्, अब यो भइसके पछाडि अब खेल सुरु भयो। अब खेल सुरु भयो भनेको अब नेपाली काङ्ग्रेस झरामझुरुम फुट्यो। अब चर्क्या मात्र थियो हिजोसम्म, अब नेपाली काङ्ग्रेस दुई टुक्रा भएर फुट्यो।
के हो, के हुन्छ त विशेष महाधिवेशन? अब
अब आएकाहरू अब चाहिँ तपाईँको चाहिँ निराश हुने, घर फर्किने, के गर्ने हो त?
यो पार्टी फुटेको हो कि महामन्त्री निस्केपछि सक्यो, निकालेको मात्रै हो?
अब तपाईँ जसले महाधिवेशन, विशेष महाधिवेशन भनेर आयोजना गरेको छ, दुईवटा टाउकोलाई नै पार्टीले चाहिँ कारबाही गरेर निष्कासन गरिसके पछाडि अब गगन विश्वप्रकाशहरूले do or डाईको अवस्था हो, कि गर कि मर, कि निर्वाचन गरेर अगाडि जाऊ, कानुनी प्रक्रिया भोग, झेल, होइन? अब बाटो त छन् नि त। अब शेरबहादुर देउवा अथवा संस्थापन पक्ष जो भनिएको थियो उनीहरूले केन्द्रीय कमिटीको बैठकै गरेर दुईवटा महामन्त्रीलाई चाहिँ नेपाली काङ्ग्रेसबाट कारबाही गरेर निष्कासन गर्यो भनिसके पछाडि अब गगन विश्वप्रकाशहरूसँग अब एउटा मात्रै विकल्प बाँकी छ। अब मध्यरातमा 8 बजे 9 बजे गर्ने भनेको मतदान पनि तुरुन्त अगाडि सार, अहिले सार एउटा फर्मेसन बनाऊ, केन्द्रीय सदस्य को को हो होइन, पार्टीभित्रका चाहिँ पदाधिकारीदेखि लिएर महामन्त्रीसम्म, सहमहामन्त्रीसम्म, त्यस पछाडि निर्वाचनमा जाने, मत अहिले भएका प्रतिनिधिहरूबाट मत लिने, मत लिएर निर्वाचित हुने, निर्वाचित भइसके पछाडि अनि दुई पक्ष चाहिँ निर्वाचन आयोग हुँदै अदालतमा जाने, त्योभन्दा विकल्प म देख्दिनँ।
अहिले असली बाजेको पेडा चाहिँ म हो भन्दै जाने।
त्यही चाहिँ देखियो। अब बाजेको पेडा पसल त कति कति होइन, तर असली बाजेको चाहिँ म हो, किन भन्दा मसँग बहुमत छ भनेर चाहिँ तपाईँको चाहिँ गगन विश्वप्रकाशहरू जाने, त्यस पछाडि संस्थापन त म हो होइन, खाटी काङ्ग्रेस त म हो, हामी हो भनेर शेरबहादुर देउवाको टिम जाने, त्योभन्दा त विकल्पै रहेन नि। काङ्ग्रेस फुट्यो, काङ्ग्रेस फुट्यो। काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ हिजोका गल्ती फेरि पनि दोहोऱ्यायो नेपाली काङ्ग्रेसले। 59 सालको गल्ती नेपाली काङ्ग्रेसले 82 सालमा दोहोऱ्यायो, काङ्ग्रेस फुट्यो, काङ्ग्रेस विनाशको बाटोमा लाग्यो।
त्यसो भए अब निर्वाचन चाहिँ हुन्छ?
मलाई शङ्कै यहाँ के लागेको छ भन्दा अहिले गगन विश्वप्रकाशहरूले विशेष महाधिवेशन भनेको नै निर्वाचन भाँड्नु हो। निर्वाचनमा जाउँ, जनताले जमानत जफत गरेर पठाउँछ। अब हार्ने निर्वाचनमा किन जाने? ए नेतृत्व रह्यो भने हामी उम्मेदवारै उठ्दैनौँ भनेर गगन विश्वप्रकाशहरूले नै सार्वजनिक गरेको। अनि त्यो परिस्थितिमा निर्वाचनमा जानु भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो निमित्त सुसाइड हो भन्ने थाहा पाए पछाडि अनि उनीहरू पार्टीको निर्वाचनतिर गएको क्या, विशेष महाधिवेशनको एउटा चाहिँ तपाईँको चाहिँ
ए फागुन 21 को निर्वाचनमा जित्ने कुनै पनि आधार नभएपछि
आधार नभए पछाडि अब कमसेकम निर्वाचन भाँडिदिने र विशेष महाधिवेशनको नाममा चाहिँ आफैले आफैलाई टिको लाएर पार्टीको सभापति बन्ने, जिते भन्ने पारिदिने क्या होइन।
बरु निर्वाचनै बाँडिदिउँ।
आम निर्वाचन हारे पनि पार्टीभित्रको निर्वाचन त जिते भनेर अभियात्रा गर्ने, त्यही हो, त्योभन्दा अर्को केही पनि देखिएन।
होइन, नेपाली काङ्ग्रेस निर्वाचनमा नजाँदै चाहिँ यो देशमा अरू पार्टी निर्वाचन लड्ने, सरकार बनाउने ल्याकत राख्दैनन्।
गराउन सक्दैन सरकारले?
तपाईँले देखिरहनु भएको छ त, अहिलेसम्म चुनावै लागेको भनेको रासोपा र श्रम संस्कृति पार्टीलाई हो, हर्क साम्पाङको होइन। एमाले पनि उसको अध्यक्षलाई जुन स्थान हत्यो भर्खर भर्खर चाहिँ तपाईँको फुकेको छ, विदेश यात्रादेखि लिएर स्थान हद होइन, ऊ पनि खासै निर्वाचनमा जानको निमित्त रुचि देखाएको छैन होइन। किनभने यही फिगर लिएर एमालेका पनि निर्वाचनमा जाने हैसियत अहिले छैन। उसले उम्मेदवारै पाउँदैन, मतदाता पाउनु त परको कुरो, उम्मेदवार पनि पाउँदैन निर्वाचन उठ्नको निमित्त। त्यसमा पनि तपाईँ हामीले देखिहालेका छौँ समानुपातिकमा कस्ता कस्ता मान्छेलाई राखेका छन् उनीहरूले, 1 नम्बर 2 नम्बर भनेर होइन, त्यसले पनि पुष्टि गर्छ। अब यता नेपाली कम्युनिस्ट पार्टी भनेको छ दैनिक एकता गरे गरेछ, मान्छे जोडा जोडै छ होइन। त्यो तपाईँको चाहिँ कस्तो भएको छ भन्दा दुईवटा मुख भएको चाहिँ तपाईँको थैलो जस्तो होइन, माथिबाट हाले हाले चाहिँ तलबाट ओहिरा ओहिरैछ, फेरि छोड्ने काम भइरहेछ होइन। प्रदेशकै सांसदहरूले पनि राजीनामा दिँदै रासोपातिर आउँदै गरिरहेछन्। त्यस कारणले गर्दाखेरि उसलाई पनि अहिले बाध्य भएर निर्वाचनमा जान परे मात्रै हो, मिति नै घोषणा भएर होइन भने ऊ पनि चुनावमा जाने हैसियतमा छैन। प्रचण्ड त रुकुम पूर्व पुगिसक्यो होइन, त्यहाँबाट पनि के गर्ने हो हेर्नुहोस्। चितवनबाट त रवि लामिछाने लखटे गोर्खा पुर्याए।
लगेटेको होइन, मलाई हरेक जिल्लामा जनताले जिताउँछन् भनेर जनताकोमा कति लोकप्रिय छु भनेर म चेक गरेको भन्ने उनको मनस्थिति छ।
अब यस्तो छ क्या, अब मनको लड्डु घिउसँग खान पाइयो होइन। विगतमा पनि हामीले देखेकै हो, दुई ठाउँबाट हारिसके पछाडि सिराबाट कसरी जिताएर ल्याइयो उनलाई होइन। म जङ्गल जान्छु भने जङ्गल जानुभन्दा फेरि जनता छोरी मार्नुभन्दा एकचोटि जिताइदिउँ भनेर चाहिँ जिताएर ल्यायो, ढ्वाङ्गै साटेर कति दिन लाएर बिचरा चाहिँ एमालेको नेताले जितेका थिए, उनलाई चाहिँ तपाईँको चाहिँ पछि तपाईँ थामथुम बनाएर के गरियो त्यसरी ल्याएको हो। अब अहिले पनि उनी चाहिँ तपाईँको छाम्दै छाम्दै हिँडेका छन्, तर जहाँ जहाँ जति जति छामे पनि 1000 भोट कट्ने प्रचण्डको कोही पनि हैसियत छैन अहिले। जुन निर्वाचन क्षेत्र गए पनि प्रचण्डको 1000 भोट पनि भोट आउँदैन। अब भन्न त भनिसकेन, हिजो वामदेव गौतम सुन्नुभयो भने त पनि कुरा, वामदेव गौतमले के भने हिजो सुन्नुभयो, नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हमा 2/3 आउँछ, 2/3 आएर पनि कमसेकम एकल बहुमत त आउँछ आउँछ, त्यस पछाडि हामी देश बनाउने हो अरे। ल हेर्नुहोस्, यस्तो कथा त वामदेवले भनिसक्यो। हेर्नुहोस्, अरूले पनि हालिरहेछन् यस्ता कथाहरू होइन। ऊ झलनाथ खनाल भनिरहेछन् मलाई इलाम अलि टाढा भयो, अब अलि नजिकको चाहियो मलाई निर्वाचन क्षेत्र भनिरहेछन्। कहाँको दिने हो नजिकको निर्वाचन क्षेत्र होइन? कि उनलाई छुट्टै दिने हो कि अर्को निर्वाचन क्षेत्र थपेर 166 बनाएर? त्यो त यिनीहरूको यो चाहिँ तपाईँको चाहिँ जो होइन अहिले चाहिँ तपाईँको चाहिँ परिदृश्य अथवा यो वातावरण जो देखिया छ नि, यसले तपाईँ आफै भन्नुहोस् न, फागुन 21 मा कसरी निर्वाचन सम्भव हुन्छ क्या होइन? हामीलाई त चाहिएको छ, हेर्नुहोस्, तपाईँ हामीलाई त निर्वाचन चाहिएकै छ, ताजा जनादेश चाहिएको छ, त्यस पछाडिको नयाँ सरकार, त्यो नयाँ सरकारले भ्रष्टाचारले कारवाही गरेको हेर्न मन छ हामीलाई त होइन, खुब चाहिँ स्वादले हेर्ने मन छ नि। तर सबै कुरा मिल्न पनि पर्छ। हेर्नुहोस्, देशकाल परिस्थिति, त्यसमाथि पनि हेर्नु तपाईँ हामीले मात्रै कराएर निर्वाचन हुँदैन हेर्नुहोस् यो देशमा होइन, अरूलाई पनि चाहिँ त्यो चाहना हुनुपर्छ। जसलाई फागुन 21 मै निर्वाचन हुने चाहना छ, पहिला उनलाई चाहिँ चाहना हुनु पर्यो क्या, उपरवालालाई। कहाँ चाहिँ हामीले मात्र भनेर हुन्छ त? हेर्नुहोस्, अब प्रभुलाई चाहिँ तपाईँको चाहिँ आदेश नदिकन यो देशमा आजसम्म के भएको छ? त्यहाँ त पहिला प्रभुलाई चाहिँ तपाईँको दिलखुस हुन पर्यो। हेर्नुहोस्, अब प्रभु दिलखुस भइसकेपछि बल्ल तपाईँको चाहिँ नेताहरूको दिलखुस हुने हो र अनि निर्वाचन हुने हो। मलाई जहाँसम्म लाग्छ अब अहिले प्रभु दिलखुस भए जस्तो लाग्दैन। त्यही गर्दाखेरि अब 1-2 महिना यसो त निर्वाचन सर्न त सर्छ हेर्नुहोस्, किन जम्मा 50वटा दिन बाँकी छ, जम्मा 50वटा दिन बाँकी छ। आजसम्म अरू निर्वाचनको हिसाबले हेर्ने हो भने गाउँ गाउँसम्म नेता कार्यकर्ता चाहिँ होइन चाहिँ कुदिसकेको परिस्थिति हुन्थ्यो। कति खर्सी ढलाइसक्यो राँगा होइन, कति चाहिँ तपाईँको चाहिँ दारू सारू सबै चलिसकेका हुन्थ्यो। खै त अहिले खै कतै पनि छैन। हेर्नुहोस्, चहलपहल देखिया छैन। एउटा रासोपा देशव्यापी रूपमा कुदिया छ, हर्क साम्पाङ कुदिरहेछन् होइन भने कसैलाई पनि अहिले अब कुलमानै घिसिङलाई पनि अहिले चुनाव चाहिएको छैन, सङ्गठनै छैन, शून्य छ, के को चुनाव हेर्नुहोस् होइन। अब कतिपय नयाँ खुलेका दलहरूलाई उम्मेदवारै नपाएर हैरान छ, फेसबुकमा आह्वान गरेछन्, लौ न आइदिनु पर्यो, लौ न आइदिनु पर्यो उम्मेदवार भनेको छ। अब कतिपय दलमा फेरि टिकट नपाएर चाहिँ मारामार छ फेरि हेर्नुहोस् होइन, रासोपामा टिकट नपाएर मारामार छ, मलाई पनि चाहियो मलाई पनि चाहियो भनेका छन्, मान्छे ओहिरहेछन् ओहिरहेछन्, काङ्ग्रेसबाट माओवादीबाट तपाईँको चाहिँ मधेसवादीबाट एमालेबाट ओहिरिया ओहिरै छन् होइन।
टिकट लिन छिट्टो आउनु है, छिट्टो।
कतिपय नयाँ खोलिएका चाहिँ तपाईँको चाहिँ भर्खर भर्खर न्वारन भएका दलहरू जो छन् ती न्वारन भएका दलहरूलाई उम्मेदवारै छैन। अब भएका उम्मेदवारहरू पनि सरी दाई भनेर हिँड्ने अरे। ल हेर्नु त, सरी दाई यसपालिलाई तपाईँलाई चाहिँ तपाईँसँग साथ लाएर हिँड्न सकिएन, एकचोटि एकता गरिसकेको पार्टी फेरि चाहिँ तपाईँको चाहिँ छोडेर हिँड्नुभयो, त्यस कारणले गर्दा सरी दाई भनेर म्यासेज पठाउन थाले अरे। बिचरा कुलमान घिसिङ विक्षिप्त छन्, सबैले सरी सरी भनेका छन्, उनलाई पनि खोज्न पर्ने छ। त्यस कारणले गर्दाखेरि यहाँ चुनाव कसलाई चाहिएको छ अहिले? यिनीहरूलाई चुनावै चाहिएको छैन। यी नयाँ भनिएका यी भर्खर चाहिँ तपाईँको चाहिँ न्वारन भएकाहरू रासोपा बाहेकको दललाई पनि अहिले सङ्गठन बनाउनु पर्ने छ, चुनाव चाहिएको छैन। एमाले काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीलाई पनि अहिले चुनाव चाहिएको छैन। झन् अब नेपाली काङ्ग्रेस त चुनावमा जाने हैसियतै हुँदैन। हेर्नुहोस्, दुई टुक्रा भइसके पछाडि र एमाले पनि अघोषित रूपमै दुई टुक्रा हो।
दुई टुक्रा भइहाल्यो।
माओवादी त अस्ति दुई टुक्रै भइसक्यो, जनार्दनहरूले छोडेर हिँडिहाले, सुदन कुरा किराँतीहरूले छोडेर हिँडे, अरूहरूले पनि छोडेर हिँडेका छन् होइन। त्यस कारणले गर्दाखेरि अब यस्तो आफू कमजोर भएको बेलामा कसैले चुनावको चाहिँ चाहना गर्छ भने के, अहिले चुनावको चाहना गर्ने भनेकै एकल रासोपाले मात्र, ऊ आफू बलियो छ।
त्यही भएर बालेनले नै उत्साह देखाइरहेछन्, हामी आउँदैछौँ भनेर एउटा कुर्सीमा बसेको पोस्ट देखिरहेछन्। अब बालेन शाह झापामा केपी ओलीसँग चुनाव लड्ने भन्ने व्यापक चर्चा पनि छ। केपी ओलीसँग चुनाव लड्ने घोषणा गरिसकेका छैनन्। महेश बस्नेतले एउटा छटपटीपूर्ण स्ट्याटस पनि लेखिहाले। के हो यो चाहिँ, के हुँदैछ?
म यो के है कस्तो लाग्छ भन्दा यी नेताहरूले आफ्नो पार्टीको चिन्ता गर्नु, आफ्नो नेताको चिन्ता गर्नु, अरूको चिन्ता गरेर देख्दा क्या नेपाली काङ्ग्रेसको महाधिवेशन भएको छ, एमालेकै नेता कार्यकर्तालाई चिन्ता लाग्ने। हेर्नुहोस्, खाँबो चिथारेका छन् स्ट्याटस लेखेर होइन, त्यो दास र लास भनेको यो हामीलाई भन्यो भनेका छन्। अब हेर्नु त, होइन, चोरले खुट्टा चाहिँ तपाईँको चाहिँ काठ भन्दा जुरुक्क उचाले जस्तो क्या, ताने जस्तो। उनले आफ्नो पार्टीको सभामा भनेको कुरालाई अनि यहाँ खाँबो चिथार्नुपर्छ। बालेन शाह चाहिँ तपाईँको झापा जाने भनेको रासोपाले अब बालेनलाई हराउनलाई झापा पठायो भनेको छ। चुनाव हुने कहिले? बालेनको माया क्या उनीहरूलाई, बाको माया गर न पहिला तिमीले, हो होइन, पहिला तिम्रो बाको माया गर न, बालाई जिताउनतिर लाग क्या।
हारोस् कि जितोस् नि बालेनले,
बालेन जित्छन् हार्छन् भन्ने बालेनको माया नगर अहिले, उनी त जित्छु भनेर गएका छन्। अहिले तपाईँलाई थाहा छ बालेन शाहको चाहिँ आन्तरिक र चाहिँ तपाईँको चाहिँ बाह्य संयन्त्र सबै गरेर चाहिँ तपाईँ 300 जनाको टोली देशव्यापी रूपमा घुमिरहेछ। बालेन शाहलाई कुन क्षेत्र चाहिँ उपयुक्त हुन्छ भनेर काठमाडौँ, महोत्तरी र झापा मध्ये कुन क्षेत्र उपयुक्त हुन्छ भनिरहेछन्। र त्यो 300 जना टोलीले 10 दिनमा चाहिँ तपाईँ रिपोर्ट तयार गरेर चाहिँ बालेन शाहलाई बुझाइसके पछाडि अनि बल्ल उनले चाहिँ सबैभन्दा कम्फर्ट जोन चाहिँ झापा 5 देखेर त्यहाँ जाने भने हो।
सबैभन्दा हेभी वेट पनि भएर होला।
हेर्नुहोस्, उनले रुचाएको पनि ठाउँ र त्यो 300 जनाको टोली देशव्यापी रूपमा घुमेर आइसके पछाडि उनीहरूले चाहिँ सबैभन्दा कम्फर्ट, सजिलै जित्न सकिने के, सजिलै जित्न सकिने क्षेत्र चाहिँ काठमाडौँ महोत्तरी भन्दा पनि झापा 5 भनिसके पछाडि उनी झापा 5 जान लागेको।
ए सजिलै जित्न सक्ने भएर चाहिँ झापा 5
हेर्नुहोस्, तपाईँलाई त्यतिकै एउटा कोठामा बसेर दुई चारजनासँग यसो भेटेर बालेन शाह झापा जान जस्तो ला 300 जना टोली देशव्यापी रूपमा कुदिरहेको छ अहिले। हेर्नुहोस्, यिनीहरूलाई के थाहा कसरी कुदिरहेको छ भन्ने कुरा, मत सर्वेक्षण गरिरहेका छन् उनीहरूले अहिले। र सबैभन्दा कम्फर्ट चाहिँ त्यहाँ लागेको कारणले त त्यहाँ जाने भने हो। त्यही पनि अब फिक्स त भइसकेको छैन होइन। महोत्तरी नै चाहिँ तपाईँको गर्छन् कि त्यहाँको स्थानहरूले महोत्तरी आउनुपर्छ भनेका छन् रे,
आफन्तहरूको दबाब पनि छ अरे।
आफन्त त्यहाँका स्थानीयहरूको दबाब पनि छ भनिएको छ होइन, काठमाडौँमै बस्न पनि सक्छन्। तर यिनीहरूलाई बाको चिन्ता लाग्न छोडेर बालेनको किन चिन्ता लागेको, बाको चिन्ता लाग्न छोडेर गगनको किन चिन्ता लागेको, म यहाँनिर चाहिँ दङ परिरहेको छु कि के गरे आफ्नो चिन्ता गर न यार, आफ्नो जमानत जोगाऊ, आफ्नो टिकट सुरक्षित गर, आफू जितेर आउने प्रयत्न गर, पार्टीलाई जिताउने प्रयत्न गर, त्यो पो गर्ने हो त। घरि रविको चिन्ता गरेको छ, घरि बालेनको चिन्ता गरेको छ, घरि गगनको चिन्ता गरेको छ, यिनीहरूको जुनी चाहिँ चिन्ता गर्दा गर्दा पनि जाने हो क्या। हेर्नु कस्तो चाहिँ तपाईँको चाहिँ यिनीहरू परेछन् क्या। त्यसले गर्दा यो होइन, यिनीहरूमा चाहिँ त्यो हारको मानसिकता आइसक्यो क्या। बाले नै झापा गयो भने बा साइड लाग्छन् होइन, बाको राजनीति समाप्त हुन्छ, बा चाहिँ राजनीतिक हिसाबले सुकुम्बासी हुन्छन् भन्ने परिचय पछाडि अहिले यिनीहरूले खामो चिथर्या हो। मलाई जहाँसम्म लाग्छ बाले नै झापा गयो भने चाहिँ बाको राजनीति समाप्त हुने मात्रै होइन, उनी राजनीतिक हिसाबले सुकुम्बासीको दर्जामा पुग्छन्।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।